हेलो साथीहरू, welcome to my new vlog today. म चाहिँ आज एउटा कुरा भन्दैछु तपाईँहरूलाई चाहिँ। सबैभन्दा पहिला चाहिँ आफू इमान्दार हुनुहोस् सबैभन्दा पहिला चाहिँ, र आफ्नो अधिकार के हो भन्ने बारेमा चाहिँ बुझ्नुहोस्। यदि कसैले तपाईँको अधिकार हनन गरिरहेको छ भनौँ त, कसैले तपाईँलाई दबाउन खोजिरहेको छ, प्रेसर दिइरहेको छ होइन, तपाईँलाई चाहिँ एकदम त्यस्तो फिल भएको छ भने चाहिँ तपाईँलाई चाहिँ तपाईँको अधिकार हनन भएको छ बुझ्नु पऱ्यो। त्यसको लागि तपाईँले एकदम सम्बन्धित निकायमा खबर गर्नु पऱ्यो र आफू मजबुत हुनु पऱ्यो। सर्वप्रथम त आफू इमान्दार हुनु पऱ्यो होइन, र आफ्नो कामप्रति दायित्व हुनु पऱ्यो। अनि त्यसपछि आफूले गलत गर्नु भएन र सत्य बोल्नुपर्छ जहिले पनि होइन। मान्छेमा चाहिँ सत्य बोल्नुपर्छ, कसैको कुबोलो बोल्ने होइन, सत्य बोल्ने हो। ठिक छ, सत्य बोल्दाखेरि कोही टाढा हुन्छन् भने चाहिँ हुँदैन हो, त्यो फरकै पर्दैन। कोही तपाईँले सत्य बोलेर होइन, सही राइट बोलेर कोही टाढा हुन्छन् भने चाहिँ हुँदिने हो क्या, जान्दिने हो त्यस्तालाई। तर तपाईँ चाहिँ एक्लै भए पनि उभिने हो, सत्य हुने हो, किनकि सत्य मान्छे कहिल्यै खेर जाँदैन र सत्य मान्छे एक न एक दिन चाहिँ सफल हासिल गरेरै छोड्छ। अनि दोस्रो कुरा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ तपाईँ आफ्नो अधिकारको लागि लड्न सिक्नुहोस् के, अधिकारको लागि चाहिँ लड्न सिक्नुहोस्, आफू चाहिँ सत्य हुनुहोस्, अधिकारको लागि लड्न सिक्नुहोस्। कसैले दबाइरहेको छ, एक्जाम्पलको रूपमा म के भन्छु भन्दाखेरि तपाईँको गाउँठाउँमा चाहिँ एउटा खानेपानीको एउटा चाहिँ विकास आयो भनौँ न, एउटा चाहिँ विकास आयो, तर त्यो तपाईँले बुझ्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ, यो कतिको बजेट आयो, कतिको विकास हुँदैछ र यसमा त्यहाँ फाइलमा लेखेको हुन्छ यसलाई चाहिँ कति गहिरो बनाउने, कति चाहिँ उचाइ बनाउने होइन, अनि चाहिँ कति रकम विनियोजना भएको छ, सबै कुरा तपाईँको बुझ्ने अधिकार छ, किनकि तपाईँ त्यो गाउँको बासिन्दा हो, तपाईँको अधिकार हुन्छ, किनकि त्यो भोलि त्यो पानी तपाईँहरूको लागि हो, तपाईँहरूको लागि आएको बजेट हो, तपाईँहरूकै सुविधाको लागि होइन, गाउँको विकासको लागि आएको बजेट हो। मैले भन्न खोजेको यति मात्र हो कि बोल्न सक्नुहोस् के, गलत भनेको गलत, सही भनेको सही भनेर बोल्न सक्नुहोस्। जो मान्छे बोल्छ होइन उसको दुश्मन धेरै हुन्छ, थाहा छ मलाई त, हुन्छ, हुन दिनुहोस्, एक्लो भयो भने केही फरक पर्दैन, एक्लै मान्छे हो एक दिन सफल हुने भनेको। र जहिले पनि आफ्नो गाउँठाउँको विकासको बारेमा होइन एकदम ढुक्क भएर बोल्नुहोस् के, किनकि त्यो बोल्दैमा केही जाँदैन, कसले के उखाड्छ, बोल्नुहोस्, मजाले भन्नुहोस्, यो गलत हो, यो सही हो, र त्यो तपाईँको अधिकारको कुरा हो, त्यो बोल्न पाइन्छ। तपाईँको ऐन छ, तपाईँको कानुन छ, त्यसमा लेखेका कुरा छन् कि आफ्नो मौलिक हक के छ त्यो एकचोटि हेर्नुहोस्, त्यो बोल्न पाइन्छ। र आजको दिनदेखि चाहिँ कसैले आफ्नो अधिकार हनन भएको छ, आफ्नो अधिकार हनन भन्ने बित्तिकै फेरि तपाईँको पर्सनल कुरा हनन भएको भन्न खोजेन कि तपाईँको गाउँ समाजको बारेमा पनि हनन भएको छ कि तपाईँले पाउने अधिकारको कुरा हनन भएको छ कि, सबै कुरा चाहिँ सोच्नुहोस् र बोल्नुहोस् आफ्नो अधिकारको बारेमा। यति हो मैले भन्ने।